बेसमा हामीले यसरी ह्यान्ड सेनिटाइज गर्न सक्छ हामीले। यहाँ पनि अर्ग्यानिक ह्यान्ड सेनिटाइजर स्ट्यान्ड बनाएको छ हामीले है। सो यसलाई पनि हामी पुस गरेर यसबाट हामी हात धुन सक्छौँ। हेलो, नमस्कार सबैजनालाई। जति पनि खेचुपेरी बेम्बो हाउसलाई तपाईँले माया गरेर जुन जुन प्रडक्ट्स हामीले बनाउँछौँ त्यो प्रडक्ट्स तपाईँले माया गरेर लाइक, सेयर गरिदिनुहुन्छ, तपाईँले कमेन्ट गरिदिनुहुन्छ है। सो आज पनि हामीले एउटा छुट्टै भिडियो लिएर आएको छौँ र एकदमै इन्ट्रेस्टिङ छ यो। रिसेन्टली चलिरहेको कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि संसार आज तरासमा परिरहेको छ सबैजना र सबैजना चिन्तित छ। त्यसले गर्दाखेरि आज आफूले आफूलाई सम्हालिनु पर्ने है, सोसियल डिस्टेन्सिङ भयो है, ह्यान्ड सेनिटाइजर अनि आफूलाई सोसियल डिस्टेन्सहरू राख्ने है, तपाईँको अहिले परम्परा जस्तै एउटा भइराखेको छ। र अहिले जति पनि हाम्रो दर्शकवृन्द तपाईँहरू खेचुपेरी बेम्बो हाउसलाई तपाईँले जो जो नि भिडियो हेरिराख्नु भएको छ है, सेयर गरिदिनुहोस् यो भिडियोलाई अनि कमेन्ट छोडिदिनुहोस्। जतिको कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि आज तपाईँको एउटा कल्चरै भइराखेको छ कि ह्यान्ड सेनिटाइज गर्नुपर्छ भनेर है। सो हामीले पनि आज एउटा लोकल आर्टिस्ट, एउटा वेस्ट सिक्किम योक्सम टासिडिङ कन्स्टिट्युन्सीबाट हामीले धेरै अघिदेखि हामीले धेरैवटा प्रडक्ट्सहरू बनाएर ल्याइरहेको छौँ है र इको फ्रेन्डली प्रडक्ट्स छ यो सबै। र म के बिन्ती गर्न चाहन्छु भने यो जुन चाहिँ प्रडक्ट देखाउनुभन्दा अगाडि तपाईँहरूलाई र जति पनि तपाईँहरू सिक्किम गभर्मेन्टको डिपार्टमेन्ट, आफ्नो आफ्नो डिपार्टमेन्ट हुनुहुन्छ है, र तपाईँले पनि यसरी हामी लोकललाई एउटा प्रमोट गर्नुभयो, तब तपाईँले अवसर दिनुभयो भने हामी पनि त्यो जग्गालाई हामी पुनः हामी लिनेछौँ भन्ने हामी कोसिस गर्दछौँ है। यसलाई ह्यान्ड सेनिटाइजरको आज हामीले एउटा स्ट्यान्ड बनाएको छौँ है। यो स्ट्यान्डको विषयमा तपाईँलाई आज एक दुईवटा हामी भिडियो देखाउन चाहन्छौँ। र जुन चाहिँ यो तपाईँले देख्नुहुँदैछ है, यो एउटा दुई प्रकारको हामीले सेनिटाइजर स्ट्यान्ड बनाइराखेको छौँ है। र यो पनि छ एउटा, यसमा अलरेडी हामीले एउटा फिट गरेर राखेको छौँ है। र यता पनि एउटा छ, यसमा चाहिँ तपाईँको अलरेडी हामीले यही सलिड यसलाई नै युज गरेर ब्याम्बोलाई युज गरेर गरेको छ। यहाँ सबै इको फ्रेन्डली मतलब बेसले लिएर हामीले काम गरिराखेको छौँ। र तपाईँले अलिकति यो देखाइदिनुहोस् है। र यो चाहिँ जुन चाहिँ हामीले यहाँ टेप फिट गरेर राखेको छौँ है, र यहाँ चाहिँ यहाँभित्र चाहिँ हामीले सेनिटाइजर चाहिँ हामीले यतिकै लाउन सक्छ है। यहाँ जस्तै अब अहिले चाहिँ हाम्रोमा सेनिटाइजर नभएको कारणले गर्दाखेरि हामीले पानीलाई युज गरेर राखेको छौँ है। र यो जुन चाहिँ यसमा लायो है सेनिटाइजर, करिबन करिबन 1 लिटर अनि आधी जस्तो लाग्छ यसमा। सो यसलाई बन्द गरेर राखेपछि अब यसमा जुन चाहिँ टेप फिट गरेर हामीले यो तल मुनि गएर खुट्टामा एउटा देखाएको छ है, यसमा प्रेस गर्यो भने चाहिँ अटोमेटिकली पानी तपाईँको यो मतलब ह्यान्ड सेनिटाइज हुनसक्छ है। र म के पनि भन्न चाहन्छु भने आज जति पनि हामी डिपार्टमेन्टमा जाँदाखेरि, जहीँ पनि हामी अफिसतिर जान्छौँ है, सबै जग्गा ह्यान्ड वास राखिदिएको हुन्छ। तर कतिजना मान्छेले त्यो ह्यान्ड वास गर्नु, साबुन लगाएर धुनु अलिकति गाह्रो मान्छ है। र उनीहरूलाई त्यो धोएपछि एउटा टावल पनि हामीले राखिदिनुपर्छ। त्यो टावल राख्दाखेरि प्रब्लम हुन्छ। सो त्यसले गर्दाखेरि बेस्ट चाहिँ के हुन्छ भने सेनिटाइजरै बेस्ट लाग्यो मलाई चाहिँ। र सेनिटाइजरै हामीले राख्यौँ भने चाहिँ सबै मान्छेले प्रयोग गर्छ जस्तो लाग्छ मलाई यो ह्यान्ड वास भन्दा पनि। अब ह्यान्ड वासमा धेरैवटा प्रब्लम आउँछ, चिसो हुन्छ, के हुन्छ, मान्छेहरू गाह्रो मान्छ है। र अहिले हाम्रो हेबिट भइसकेको छैन, बिस्तारै बिस्तारै यो पनि हुनसक्छ। तर अफिसतिर चाहिँ सेनिटाइजरै राखेको बेस्ट लाग्छ। अब सो है, यो जुन चाहिँ अब यहाँनिर तपाईँको यो टपमा हामीले यसमा चाहिँ डाइरेक्ट यसमा फिट गरेर राखिदिएको छ है। लाइक अब तपाईँले यहाँभित्र हेर्नुहोस् है, यहाँ चाहिँ हामीले एउटा पानी, अहिले चाहिँ पानी राखेको छौँ, सेनिटाइजर नभएर चाहिँ अलिकति सेनिटाइजर अब लकडाउनको कारणले गर्दाखेरि हामी बजार्न सकेन है। सो त्यसले गर्दाखेरि चाहिँ अहिले पानीलाई हामीले इक्जाम्पल लिएर तपाईँलाई देखाउन चाहन्छु है। सो that अब यो जुन चाहिँ सेनिटाइजर यहाँबाट लाउँछ, सेनिटाइजर लगाएपछि हामीले यसलाई बन्द गर्यो होइन। सो बन्द गरेपछि चाहिँ अब यहाँ एउटा टेप फिट गरेको छ हामीले। अब यो जुन चाहिँ मैले अहिले चाहिँ यसमा चय राखिदिएको छ मैले है, एउटा रोप राखिदिएको छ। यसलाई रोप नगरेर चाहिँ नेक्स्ट टाइम चाहिँ हामी यसलाई के गर्ने चान्सेस गर्दैछौँ भने यसमा चाहिँ हामी यसमा पनि बाँसै लाउने र टोटल यसमा चाहिँ बाँस लाउने प्रयास गर्दैछौँ है। सो now यहाँ मुनिपट्टि एउटा उठेको छ, यसमा चाहिँ एउटा प्रेस गर्ने छ है, खुट्टाले प्रेस गरेपछि यहाँ गर्न सक्छ है यो छ। र तपाईँले यो अलिकति म देखाउन चाहन्छु है। सो अब मैले मुनि चाहिँ खुट्टा राख्दैछु है, यो खुट्टा राखेर चाहिँ अब यहाँ तपाईँले माथि हेर्नुहोस् है, अलिकति मैले हात थापेर चाहिँ अब अलिकति प्रेस गर्न सक्छु म यसमा है। र मैले जुन चाहिँ अब प्रेस गरेपछि पानी देख्नुभयो, सेनिटाइजर है। सेनिटाइजर अब जति कम्ती गर्नु सक्छ, अब यो जति कम्ती हल्का थिच्यो भने चाहिँ यसमा हल्का गऱ्यो है, र जति चाहिन्छ हामीले त्यो निटमा गर्न सक्छ। यसलाई फिक्स त्यो अनुसारले गरेको छ र त्यो लिमिटमा मात्रै आउने खालको है। सो यसलाई अब यो स्ट्रक्चर हाम्रोमा एउटा बनिसकेको छ, एउटा स्याम्पल जस्तो हो। यसमा कम्प्लिट तपाईँको कतिवटा फर्मेटहरू हामीले मतलब राम्रो भएको छैन र नेक्स्ट टाइम यसलाई सुधार्ने कोसिस गरिरहेको छौँ। यो चाहिँ खालि एउटा मोडल जस्तो मात्रै बनाइराखेको छ हामीले आज है। र जो जसले मन पराउनुहुन्छ अफिसमा, अगर अफिसतिर पनि डिमान्ड भयो भने चाहिँ यसलाई हामी अलिकति मिहिनेत गरेर राम्रो प्रकारले गर्ने कोसिस गरिरहेको छौँ है। यो जुन चाहिँ एउटा यो चाहिँ यहीँ बिल्ड भएर चाहिँ यी टेप फिट भएर चाहिँ एउटा प्रेस गरेर चाहिँ जति हामीलाई चाहिन्छ त्यो आधारले मात्रै हामीले एउटा सेनिटाइज गर्न सक्छ है यो सेनिटाइजरहरू भयो भने। अनि बेलुका अगर यसमा ग्यासहरू जाँदैछ भने चाहिँ ग्यास जानेछ भने बेलुका फेरि यसलाई टेप रि गरेर चाहिँ यसलाई यी डाउन प्रेस गर्यो भने यहीँ सेनिटाइजर अब बोतल थाप्यो बेलुकाखेरि अब मान्छे सकेपछि अब उब्रेको छ भने चाहिँ यसलाई यसो गरेपछि अटोमेटिक यहीँबाट सबैजना चाहिँ आइहाल्छ। सो now अब यसमा चाहिँ तपाईँको यो चाहिँ एउटा एक प्रकारको एउटा मोडल भयो है। र अर्को मोडल चाहिँ के छ भने यहाँ पनि एउटा मोडल छ है, एउटा जुन चाहिँ यो चाहिँ एउटा टोटल हामीले यसलाई पनि अर्ग्यानिकमै राखेको छ सबै। यसमा चाहिँ अहिले हाम्रोमा सेनिटाइजरको बट्टा नभएको कारणले गर्दाखेरि यसमा एउटा ह्यान्ड वास राखेको छौँ हामीले है डिटलको। सो now यसलाई पनि अब सेम हामीले यसमा चाहिँ तपाईँले पछाडि अलिक देखाइदिनुहोस् तपाईँले होइन। यसमा टोटल्ली हामीले यसमा चाहिँ अहिले मोडल मात्रै भएको छ, यसमा हामी यसको सेप साइज सबै काटिँदै जान्छ यसमा है, अलि फिनिसिङ राम्रो आउँछ। र यसमा पनि पछाडिपट्टि एउटा हामीले काट राखेको छ यसमा प्रेस गर्नु लागि है। र यो पनि तपाईँलाई म देखाउन चाहन्छु है। र यसमा चाहिँ अलरेडी बट्टा सानो सानो बट्टाहरू लगाएर है, एज पर रिक्वायरमेन्ट तपाईँहरूले जति पनि आफ्नै तपाईँको यो डिमान्ड अनुसारको हामीले यसमा लाउनु सक्छ हामीले यो मतलब यो बोतलको साइज हेरी हेरी हामी यसलाई फिट गर्न सक्छ। र यो पनि त्यही हो, यहाँ एउटा उठेको छ है, उठेको छ, यसलाई अलिकति माथि प्रेस गरेर यसमा अलिकति अब सिस्टम भएर अलिकति मुनि गर्नु सक्छ हामी यसलाई, र टेक्दाखेरि पनि सजिलो हुन्छ। यो चाहिँ मोडल भएको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँलाई रफली एउटा डेमोन्स्ट्रेसन गरिरहेको छौँ है। अब तपाईँले यो हेर्नुहोस्, यहाँ मुनि प्रेस गरेर चाहिँ यहाँ माथि फेरि सेनिटाइज गर्दैछ यहाँ माथि। अब मैले अब सेनिटाइज गर्दैछु, मुनि टेकेर चाहिँ यसमा गऱ्यो, त्यो पनि है सेम अलिक कम्ती प्रेस गर्यो, यसमा निस्किँदैछ, जति कम्ती एकदमै लिमिटमा निस्किँदैछ यो पनि एउटा। र यसको बट्टा पनि हामीले एउटा के गर्नु सक्छ तपाईँको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले यसमा लाउनु सक्छ। त्यो यो दुईवटा मोडल तयार भएको छ, अझै हामीले बनाउने कोसिस गरिरहेको छौँ है। सो त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि तपाईँले यो भिडियोलाई है तपाईँले सेयर गरेर तपाईँले मतलब अरूको माझमा पनि पुर्याइदिए म यहाँबाट अनुरोध गर्न चाहन्छु है। र जति पनि लोकल ट्यालेन्ट सिक्किमको लोकल आर्टिस्टहरू हुन्छ है, अपकमिङ तपाईँको एन्टरप्रेनर्स हुन्छ, उहाँहरूलाई पनि सायद यस्तो खालको उहाँले बनाउनु भयो भने हामी अवश्य उहाँलाई हेल्प गर्नुपर्छ है। र यसरी नै सबैजना मिलेर हामीले यो कोभिड-19सँग हामीले फाइट गर्नुपर्छ है। र यसलाई एउटा सिस्टम बनाएर हाम्रो ह्यान्ड सेनिटाइजरको सिस्टम हुनु पऱ्यो है। र सिक्किममा पनि अहिले हल्का कोभिड-19 तपाईँको पेसेन्टहरू बढ्दैछ र एकदमै राम्रो कुरा के छ भने यसमा कोही पनि तपाईँको एउटा उहाँहरूको अब मतलब कोही पनि बितेको छैन, एकदमै सबैजना रिकभरी भएर जाँदैछ। सबभन्दा ठुलो कुरा यो हामी एकदमै सिक्किम गभर्मेन्टलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ है केचुबेरी पेम्बा हाउसकोबाट र सम्पूर्ण सिक्किमको तर्फबाट पनि सिक्किम गभर्मेन्टलाई हामी एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने आजसम्म यस्तो घटना भएको छैन कि कोहीको ज्यान दिनु परेको छैन, ज्यान गुमाएको छैन, एकदमै राम्रो ट्रिटमेन्टहरू भइराखेको कारणले गर्दाखेरि अब सिक्किम एकदमै सुरक्षित छौँ है। र हामी सबैजना मिलेर चाहिँ let's hand together अनि हामी कोभिड-19सँग चाहिँ फाइट गर्नुपर्छ। र हामी यसलाई अझै बनाउँदै गरेको भिडियो नेक्स्ट भिडियोमा हामी ल्याउनेछौँ है। र त्यति